नमस्कार, अमेरिका नेपाल समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज विजयादशमीको दिन। हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई विजयादशमीको उपलक्ष्यमा सुख, समृद्धि र शान्तिको लागि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज दशैंको चहल पहल छ। नेपालमा बस्ने नेपालीहरू हुन् या नेपाल बाहिर बस्ने नेपालीहरू हुन्, सबैलाई दशैं लागेको छ। दुर्गा भवानीले हामी सम्पूर्ण नेपालीहरूको समृद्धिको लागि आशिष दिउन्, हाम्रो यही कामना छ।
तिमीलाई लाख लाख वन्दना, तिमीलाई शुभकामना, तिमीलाई शुभकामना, तिमीलाई शुभकामना, तिमीलाई शुभकामना, तिमीलाई शुभकामना।
अब लागौँ आजको समाचारतिर। बडा दशैंको दिन आज सम्पूर्ण नेपाली घरहरूमा ठुला बडाबाट आशिष थाप्दै दशैंको टीका र जमरा ग्रहण गर्ने क्रम जारी नै छ। यस उपलक्ष्यमा आफ्नो घरमा मात्रै नभएर आफ्नो घर बाहिरका पनि अति वृद्ध, ठुला र मान्यजनहरूबाट आशिष स्वरूप टीका र जमरा ग्रहण गर्ने नेपालीहरूको परम्परा छ। बडा दशैंकै उपलक्ष्यमा अमेरिका तथा क्यानाडामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि घरमा दशैंको टीका र जमरा ग्रहण गर्नुका साथै आफ्ना चिने जानेका छिमेकका नातेदार या नेपाली दाजुभाइहरूको घरमा गएर टीका र जमरा ग्रहण गरेको समाचारहरू प्राप्त भइरहेका छन्। राष्ट्रपति डाक्टर राम यसै उपलक्ष्यमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्ना 82 वर्षीय पिताको हातबाट टीका र जमरा ग्रहण गर्नुभयो। पत्नी हिसिला येमी र छोरी मानुसी येमी भट्टराईसँग पिताको निवास कोटेश्वर पुग्नुभएका प्रधानमन्त्री भट्टराईले आफ्ना पिताबाट टीका ग्रहण गर्नुभएको हो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्ना पिता भोजराज भट्टराईको हातबाट टीका थापिसकेपछि त्यहाँ उपस्थित पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै राजनीतिक निकासका लागि दलहरूबीच दशैं लगत्तै गम्भीर छलफल भई सहमति हुने बताउनुभयो।
उहाँले आवश्यक कानुनी तर्जुमा गरी संविधान सभाको नयाँ निर्वाचन, संविधान सभाको पुनर्स्थापना दुवै विकल्पको लागि आफ्नो पार्टी तयार रहेको पनि स्पष्ट पार्नुभयो।
यसो गरौँ न, प्रधानमन्त्रीज्यू, अलिकति देशवासीको नाममा हाम्रो सांस्कृतिक पर्वहरू छठ, नेपाल सम्बत 1133 र ईद लगायतका सम्पूर्ण पर्वहरूको सन्दर्भमा म सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भलै यी हाम्रा विविध धर्मसँग जोडिएका सांस्कृतिक पर्व भए पनि यी सबै पर्वहरूलाई नेपालीहरूले उत्तिकै आदरका साथ मनाउने हाम्रो एउटा गौरवपूर्ण परम्परा रहँदै आएको छ। त्यसैले आज यो विजयादशमी हिन्दू मात्रको नभएर एउटा सबै नेपालीहरूको सांस्कृतिक पर्व पनि हो। त्यसैले यस अवसरमा म सम्पूर्ण देशवासीहरूमा विशेष शुभकामना व्यक्त गर्न चाहन्छु कि यो आउँदो वर्ष हामीले शान्ति प्रक्रिया त टुङ्ग्याइसकेका छौँ, आगामी वर्षमा हामीले संविधान निर्माणको प्रक्रिया पनि टुङ्ग्याएर देशलाई शान्ति समृद्धिको दिशामा अगाडि लैजान सकौँ। म सबैसँग यही कामना गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यू, आज यो
दलहरूको बीचमा गम्भीर ढङ्गले कुराकानी भइरहेको छ। दुःखद कुरा, अब हामी सहमतिमा पुग्न सकेका त छैनौँ, तर म तपाईँहरूलाई एउटा पूर्ण विश्वासका साथ के बताउन सक्छु भने यो दसैँ र तिहारको बीचमा दलहरूको बीचमा गम्भीर र घनीभूत ढङ्गले छलफल हुन्छ र त्यसबाट एउटा निकास निस्कन्छ भन्नेमा म विश्वस्त छु। किनकि अहिले हामी दुईटा विकल्पको विषयमा कुराकानी गरिरहेका छौँ। एउटा संविधानका सहमति हुन बाँकी रहेका विषयमा सहमति कायम गर्ने, छोटो समयको निम्ति संविधान सभाको पुनर्स्थापना गर्ने र राष्ट्रिय सरकार बनाएर निर्वाचनमा, संसदको निर्वाचनमा जाने एउटा यो विकल्प, र दोस्रो विकल्प भनेको सहमतिले संविधानका कानुनी र संविधान सम्बन्धी प्रक्रियालाई टुङ्गो लगाउने र राष्ट्रिय सरकार निर्माण गरेर निर्वाचनमा जाने, नयाँ संविधान सभाको निर्वाचनमा जाने। त्यसैले आउँदो वैशाखसम्ममा हामीले निर्वाचन सम्पन्न गर्नै पर्छ।
यसैगरी भूतपूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका नेता माधव कुमार नेपालले पनि आफ्नै निवास कोटेश्वरमा 97 वर्षीय पिताको हातबाट टीका र जमरा ग्रहण गर्नुभयो। पिता मंगल कुमार नेपालको हातबाट जमरा ग्रहण गरिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै वरिष्ठ नेता नेपालले नेपालको ऐतिहासिक मूल्य मान्यता बोकेको पर्वलाई केही शक्तिहरूले परिवर्तनको नाममा समाप्त पार्ने प्रयास गरिरहेको बताउनु।
वास्तवमा यो नेपालीहरूको जुन चाड युगौँदेखि वर्षौँ वर्षदेखि नेपालीहरूले मनाउँदै आएका छन्, यो हाम्रो यो पुरा परापूर्व कालदेखि मनाउँदै आएको यो चलन हो। यसका विरुद्धमा पनि अनेक किसिमका षड्यन्त्रहरू भइरहेका छन्। यहाँको चलन समाप्त पार्ने, चलन विहीन बनाइदिने, यो संस्कृतिलाई समाप्त पार्ने र परिमार्जन गर्ने आफ्नो ठाउँमा छ। यसमा रहेका अन्य कतिपय पक्षलाई सुधार्नुपर्ने आवश्यकता आफ्नो ठाउँमा छ। तर समस्या के छ भन्दाखेरि जसरी पनि सत्तामा टाक्सिने र आफूले भने बमोजिम मात्रै अरूले चल्नुपर्ने यो मान्यता बोक्ने हो भने मेरो गोरुको 12 टक्का भन्ने हो भने सहमति हुँदैन। त्यसले द्वन्द्वतर्फ देशलाई लान्छ, मुठभेडतर्फ देशलाई लान्छ र यो बडो पीडादायी र दुःख।
यसैगरी पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहबाट पनि आफ्नी आमा रत्नको हातबाट टीका ग्रहण भयो। नारायणहिटी राजदरबार स्थित महेन्द्र मन्जिल सवारी भई राजा ज्ञानेन्द्रबाट आमा रत्नको हातबाट टीका ग्रहण भएको थियो। बडा दशैंको उपलक्ष्यमा राष्ट्रपति डाक्टर रामवरण यादवले सर्वसाधारणहरूलाई टीका र जमरा प्रदान गर्नुभयो। शीतल निवासमा आयोजित औपचारिक कार्यक्रममा उहाँले सर्वसाधारण तथा सरकारी अधिकारीहरूलाई टीका लगाइदिनु भएको हो।
यसैगरी पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहबाट पनि अपराह्न 3 बजेपछि सर्वसाधारणलाई टीका प्रदान भयो। पूर्व राजा ज्ञानेन्द्रको हातबाट टीका ग्रहण गर्न लामो संख्यामा मानिसहरू उपस्थित भएको बताइएको छ। विजया दशमीको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। अमेरिका नेपाल टेलिभिजन परिवार।